8 क्लास पढेको प्रधानमन्त्री, 7 क्लास पढेको अर्थमन्त्री, 10 क्लास पढेको शिक्षा मन्त्री, अनि देशमा केही हुन्छ भनेर मान्छे बसिरहेछन्। राष्ट्र, राष्ट्रियता, राष्ट्रवाद, देशभक्ति, यो सम्बन्धमा महत्त्वपूर्ण कुरा भने चाहिँ यिनी चारवटा हुन्। राष्ट्र भनेको भूगोल भनेर बुझेका छौँ हामीले चाहिँ, तर राष्ट्र भनेको सँगसँगै जनता पनि हो। अहिले आत्मनिर्भरता होइन, अहिले अन्तर्निर्भरताको युग छ। अहिले एउटाले बल्ब बनाउँछ, एउटाले विद्युत आपूर्ति गर्छ, एउटाले क्यामेरा पठाउँछ, एउटाले तालिम पठाउँछ, अर्कोले प्रविधि पठाउँछ र यो समाज चाहिँ अहिले ठिक। आफ्नै बागमतीको कस्तो स्थिति छ त? यस्ता मान्छेलाई म हिन्दू हुँ भन्न अप्ठ्यारो लाग्नुपर्ने। त्यो त पवित्र यो हो नि त, सबैभन्दा पवित्र, हिन्दूहरूको सबैभन्दा पवित्र भनेको पशुपति र बागमती। बागमती सफाइ गर्ने भनेर 74 अरब उडाइसके यिनीहरूले। तर हेर्नु त बागमतीको अवस्था कस्तो छ अहिले। तर अहिले पछिल्लो एउटा बुझाइ के आइरहेछ भने असल हिन्दुस्तान भनेको वास्तवमा प्योर हिन्दू किङडम भनेको होइन, यो त अर्ग्यानिक भर्जिन ल्यान्ड हो। यो भर्जिन ल्यान्डलाई चाहिँ भर्जिनै रहन दिनुपर्छ, त्यही नै असल हिन्दुस्तान हो भन्ने व्याख्या अहिले आइराखेको छ। मन परेका मान्छे र राम्रा मानिसहरूलाई आफूलाई आफ्नो स्वार्थ सिद्धि गरिदिनेहरूको जय जयकार गर्नुपर्छ, मालामाल हुनुपर्छ, छोराछोरी विदेशमा राख्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ, भइहाल्छ। यति हो बुझेको। पृथ्वीनारायण शाहलाई मन पर्यो, शाह राजाहरूलाई मन पर्यो, आफू मन्त्री भइयो, आफू सुविधामा भइयो भने एउटा कुरा भन्यो, भइएन भनेदेखि बस ठ्याक्कै उल्टो कुरा गर्यो। एकअर्काको बिचमा यस्तो आक्रान्तता र बेमेल थियो, त्यो त अहिले पनि साक्षात छ। कुनै नेपाली एक ठाउँमा मिलेर बस्न सक्दैन, कुनै दल एक ठाउँमा मिलेर बस्न सक्दैन, कसैले कसैलाई मान्नुपर्छ भन्ने संस्कारै छैन हाम्रो देशमा। देखिरहेछौँ त हामी, यत्र यत्र मन्त्रीहरू यहीँ देखिरहेछौँ। कस्तो छ त आचरण हाम्रो? यस्तो किन हुन्छ त? त्यसको नेता हुँदासम्म त्यही दलमा हुन्छ हो, त्यसको नेताबाट पराजित हुने बित्तिकै ऊ त्यहाँ हाम फालिहाल्छ। किन हाम फाल्छ त? त्यहाँ मन्त्री हुँदासम्म एउटा कुरा हुन्छ, राजाकै बारेमा पनि एउटा कुरा भन्छ, त्यहाँबाट च्युत हुने बित्तिकै अर्को कुरा भन्छ। हिजो सारा कुराहरू गर्दाखेरि एउटा कुरा भन्छ, किताब लेख्दा अर्कै विषय लिएर आउँछ। त्यस्तो कसरी हुन्छ भन्नु त ल? यस्तो किसिमको चाहिँ जुन आचरण हामीहरूले गर्न पुग्यौँ, यसको स्रोत यो भ्रम र अस्पष्टता हो। सबै मान्छेहरू त स्वार्थी भइन्छ नि। समाजशास्त्रले नै भन्छ मान्छेको सबभन्दा ठुलो समस्या के हो भने ऊ स्वार्थी हुन्छ। यहाँ अहिले भागदौड होस् त हाम्रो प्रयास के हुन्छ? सबभन्दा पहिला आफूलाई कसरी बचाउने, यही नै हुन्छ। भन्न त भनिन्छ के हो र जिन्दगी के हो भने एकचोटि मर्ने कुरा हो इत्यादि भनिन्छ। भुइँचालो आयो भने पनि आमा सबभन्दा पहिला बाहिर निस्किन्छ अरे र मेरो छोरो ल्याइदिए भन्छ अरे। आमालाई नै सबभन्दा बढी आफ्नो माया लाग्छ भने सन्तानको लागि आमाभन्दा नजिकको अर्को को हुन्छ? तर वास्तविकता के हो भने आमालाई पनि उसको ज्यानको नै सबैभन्दा बढी माया लाग्छ। तर केही न केही त यसको विभेद विवेक हुन्छ होला नि त, यो मैले देखिरहेको छैन। अहिले ठुल्ठुला राजाले एकचोटि होइन, दुईचोटि होइन, 15 चोटि मन्त्री बनाएका मन्त्रीज्यूहरूका पुस्तकहरू, अभिव्यक्तिहरू हामीहरू त बजारमा अहिले पनि पढ्न पाइन्छ। उनीहरूले कसरी लेखेका हुन्छन्, उनीहरूले कसरी भनेका हुन्छन्, किन उनीहरू यस्ता हुन्छन् भन्ने यसलाई हेर्ने उनीहरूसँग सही दृष्टिकोण कहिले पनि थिएन, आज पनि छैन। मलाई डर के लाग्छ भने भोलि पनि हुँदैन कि क्या हो, किनभने सिक्नुपर्छ भन्ने भावनै भएन भने कहिले सिकिन्छ त? अघि हाम्रो गङ्गा चौधरीले भन्नुभयो नि त, सुन्नु छ भने विचार ठिकसँग सुन्नु, सुन्नु छैन भने बाहिर गए पनि त हुन्छ। सभामा कसरी बस्नुपर्छ भन्ने पनि थाहा भएन र सम्झाउनु पर्यो भने हामी कहिले सुध्रिने हो त? तर यो भन्ने बित्तिकै मान्छेलाई रिस उठिहाल्छ। त्यसकारण यो जुन हाम्रो 22 24को त्यति बेलाको संस्कार थियो, भक्तपुरको मान्छे ललितपुर आयो, ललितपुरको मान्छे कान्तिपुर आयो भने बेलुका फर्किने हो कि होइन केही पनि ठेगान हुँदैन थियो। फलस्वरूप बन्द व्यापारमा पनि व्यवधान थियो। कसरी यसलाई चाहिँ शान्ति सुरक्षा ग्यारेन्टी गर्ने, कसरी बन्द व्यवसायलाई ग्यारेन्टी गर्ने, यो चुनौती यहाँ क्रमशः देखा पर्दै गइरहेको थियो। त्यो बेलामा पृथ्वीनारायण शाहको उदय भएको थियो। पृथ्वीनारायण शाहले पनि प्रारम्भमा यो नेपाल राष्ट्रको निर्माण गर्छु भनेर आफ्नो अभियान अगाडि ल्याएको होइन। पृथ्वीनारायण शाहले यसो हेरे काठमाडौँमा त्यहाँ चन्द्रगिरीमा आएर त्यो भनिरहेछ दिव्य उपदेशमा, यहाँ यसो हेरिसकेपछि ओहो यो त भयङ्करको ठाउँ रहेछ भन्ने लाग्यो। भाइ भादारहरू हुन्छ छेउमा, सरकारको मुराद हामीले बुझ्यौँ भने के बुझिस् तैँले भनेर सोधे राजाले। सरकारले यहाँको राजा हुन पाए त स्वाद पर्थ्यो होला भन्ठान्नुभयो भन्यो त्यो। त्यसले कसरी थाहा पाइस् भन्दा जुङ्गाको ताउ यसो गरेको बुझेपछि अब ठुलो राजाले ठुलो मान्छेले जुङ्गामा ताउ लायो भने त बेग्लै अर्थ आउने भयो। त्यसबाट मैले यो अर्थ निकालेँ भनेपछि पृथ्वीनारायण शाहले हो कि क्या हो भन्ने पर्यो। त्यसपछि बिस्तारै पृथ्वीनारायण शाहले आफ्नो अभियान अगाडि ल्याए। ल्याएपछि उनी यहाँ किर्तिपुरसम्म आइपुगे। किर्तिपुरसम्म आइपुगिसकेपछि यहाँको जयप्रकाश मल्ल सहयोगको लागि पारी गए, किनभने पारी अङ्ग्रेज साम्राज्य पछि स्थापित भइसकेको थियो र ऊ उत्तर आउन खोजिरहेको थियो र यहाँबाट हामीलाई सहयोग चाहियो भन्ने बित्तिकै उसले एउटा बहाना भेट्टायो। बहाना भेट्टाइसकेपछि यहाँको सहयोगको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौज सिन्धुली गढीसम्म आइसकेपछि पृथ्वीनारायण शाहले त्यसलाई ती पराजित गर्नुपर्ने स्थिति भयो। त्यसपछि पृथ्वीनारायण शाहको चेतनामा परिवर्तन आयो। ए कुरा त यस्तो पो रहेछ त, यदि मैले अगाडि बढेँ भनेदेखि त बाहिरबाट यस्तो हमला हुँदो रहेछ, त्यसकारण यो मुलुकको चाहिँ निर्माण जरुरी रहेछ, यसलाई एउटा शक्ति राष्ट्रको रूपमा हामीले राख्न सकेनौँ भने हाम्रो भाग्य र भविष्य नबन्ने रहेछ भन्ने चेतना पृथ्वीनारायण शाहलाई त्यहाँ प्राप्त भयो। त्यसपछि उनको जो विजय अभियानको चरित्र थियो त्यो चरित्रमा रूपान्तरण आयो, भिन्नता आयो। त्यसपछि यसले अर्कै स्वरूप लिन पुग्यो। त्यहाँबाट यसको राष्ट्र निर्माण, यहाँबाट चाहिँ यो राष्ट्र निर्माणमा रूपान्तरित भयो। तर अब न इतिहासका विद्यार्थी प्रोफेसरहरूले यसरी पढाउँछन्, न यसरी पढ्नुपर्छ पढाउनुपर्छ भन्ने चेत हामीसँग छ। हामीसँग एउटै चेतना छ, गुणगान गाउनुपर्छ, मन परेका मान्छे र राम्रा मानिसहरूलाई आफूलाई आफ्नो स्वार्थ सिद्धि गरिदिनेहरूको जय जयकार गर्नुपर्छ, मालामाल हुनुपर्छ, छोराछोरी विदेशमा राख्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ, भइहाल्छ, यति हो बुझेको। त्यसपछि कुरा बिग्रेको। अब यो भन्यो भने जम्मैलाई रिस उठ्छ, किनभने जम्मैको अवस्था यही छ। सत्य कुरा त यही हो नि त। त्यसपछि पृथ्वीनारायण शाहको भनाइ के थियो भने मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो, खनिजहरू त्यसलाई व्यवस्थित गर्नु पर्यो, बस्तीहरू चाहिँ उकालो ठाउँमा लगेर राखिदिनु पर्यो, काहीँ खनिजहरू छन् भनेदेखि त्यसलाई हटाएर बस्ती हटाएर त्यसलाई संरक्षित गरिदिनु पर्यो, यो नीति थियो। अब ल अहिले हेर्नु त के भयो, यो काठमाडौँलाई त यस्तो गर्ने भन्ने पृथ्वीनारायण शाहको सोचाइ नै थिएन। उनले त त्यहाँ भनिरहेको थियो म त माथि दहचोकमा ठुलो दरबार वरिपरि भैयादहरू राखेर यो देशलाई यसरी चलाउन भन्ने मलाई लागेको थियो, तर यो त बडा चिसो ठाउँ रहेछ, त्यसरी त नहुने रहेछ, किनभने छोड्यो कि षड्यन्त्र सुरु भइहाल्छ। देख्नु भएन अस्ति देउपा ब्याङ्कक गएको, यहाँ सरकार परिवर्तन हुन्छ भनेर थालिहाले जुलुस नारा लगाउन, फर्केर आए फेरि चुपचाप भइहाल्यो। चरित्र त नेपालीको अहिले पनि चाहिँका ताहीँ छ। त्यो भएर पृथ्वीनारायण शाहले बाध्य भएर यहीँ बस्नुपर्ने स्थिति भयो। जीवनको अन्त्यमा उनलाई वाक्क दिक्क लाग्यो, त्यो त होइन क्या भने जस्तो लाग्यो। छोराको ढङ्ग ठिक छैन, भाइ भारदारहरू ठिक छैनन्, विरक्त लाग्यो। यस्तै अवस्थामा नुवाकोट गएको बेला हाम्रो डाक्टर लोहनी त्यहीँबाट आउनु भएको छ, ती उहाँले चाहिँ आफूलाई प्राणान्त गर्नु पर्यो। त्यहाँदेखि यहाँसम्म डाक्टर लोहनी पनि लडिरहनु भएको छ, देखिरहनु भएको छ अवस्था। भनेपछि आधारभूत रूपमा हाम्रो चरित्रमा अब हामीले यो पृथ्वी पथ भन्ने जुन कुरा छ, केही कुराहरू अब म धेरै लामोतिर जान्न, जस्तो अहिले हाम्रो सगुनले पनि यहाँ भनिरहेको छ यो असली हिन्दुस्तान असली हिन्दुस्तान भन्ने यो दिव्य उपदेशमै आएको शब्दावली हो। यो असल हिन्दुस्तान भनेको पनि के हो वास्तवमा भन्ने व्याख्यामा इतिहासकारहरूका विभिन्न जोडकोणहरू छन्। यो असल हिन्दुस्तान भनेको एउटा प्योर हिन्दू किङडम बनाउन खोजेको होला भन्ने चाहिँ एउटा व्याख्या छ। तर अहिले पछिल्लो एउटा बुझाइ के आइरहेछ भने असल हिन्दुस्तान भनेको वास्तवमा प्योर हिन्दू किङडम भनेको होइन, यो त अर्ग्यानिक भर्जिन ल्यान्ड हो। यो भर्जिन ल्यान्डलाई चाहिँ भर्जिनै रहन दिनुपर्छ, त्यही नै असल हिन्दुस्तान हो भन्ने व्याख्या अहिले आइराखेको छ। अब फेरि अर्को कुरा पृथ्वीनारायण शाहले यसलाई हिन्दू राज्यको रूपमा परिकल्पना गरेको होइन, हिन्दुत्वलाई चाहिँ उनले एजेन्डा मात्रै बनाएको हो। जस्तो माओवादीले जनयुद्ध भन्थ्यो, अब जनयुद्ध भन्ने काटमार गर्ने त्यस्तो कुरा हुँदैन थियो नि त, तर उसले त्यसलाई एउटा पिपुल्स वार, जनताको युद्ध भन्ने एउटा जसरी ब्रान्डिङ गरेर उसले 10 वर्षसम्म सशस्त्र युद्ध गर्यो, ठिक त्यसरी नै पृथ्वीनारायण शाहले पनि हिन्दुत्वलाई एजेन्डा बनाएर, अहिले त नेपालीहरूमा यत्रो धार्मिक भावना छ, अहिले पनि देखिरहेको छौँ नि हामी। कुम्भ मेला अस्ति जुन भयो भारतमा 50 लाख भने कि हजार भने यहाँबाट गएका 50 लाख माने 50 लाख त गयो कि गएन, 50 करोडभन्दा बढी चाहिँ बुझाएर आइयो भन्ने छ खर्च। अहिलेको कुरा यो। त्यहाँ एकचोटि गएर नुहाइयो भनेदेखि सिधै माथि पुगिन्छ भन्ने विश्वास अहिले पनि छ। अहिले यस्तो छ भनेदेखि तैँले कस्तो थियो होला ल भन्नु त। तर बुद्धि हाम्रो कस्तो? अब त्यहाँको पनि पानीको स्थिति हामी देखिरहेछौँ, अर्काको देशको कुरा नगरौँ, आफ्नै बागमतीको कस्तो स्थिति छ त? यस्ता मान्छेलाई म हिन्दू हुँ भन्न अप्ठ्यारो लाग्नुपर्ने। त्यो त पवित्र यो हो नि त, सबैभन्दा पवित्र हिन्दूहरूको सबैभन्दा पवित्र भनेको पशुपति र बागमती। बागमती सफाइ गर्ने भनेर 74 अरब उडाइसके यिनीहरूले। तर हेर्नु त बागमतीको अवस्था कस्तो छ अहिले। म कहिलेकाहीँ डाक्टर लोहनीलाई सम्झिन्छु क्या, त्यत्रो अमेरिका पढेर आउनुभयो, अर्थमन्त्री हुनुभयो, आवास मन्त्री हुनुभयो, डाक्टर साहेब हाम्रो बागमतीको अवस्था किन यस्तो रहेको होला भनेर सोध्न मन लाग्छ क्या मलाई। बारिस आउनुहुन्छ कि फेरि डर पनि लाग्नुहुन्छ, केही गरी प्रधानमन्त्री हुनुभयो भने त उहाँको पहिलो राजदूत त मै हुँला, फेरि नबनाइदिनु होला भन्ने पिरले फेरि गाँच्छ क्या मलाई। यो अवस्था छ। त्यसकारणले हिन्दुत्वको बारेमा, आत्मनिर्भर अर्थतन्त्रको बारेमा अब यसको कन्क्लुजनतिर आउँदाखेरि पृथ्वीनारायण शाहको समयमा, पृथ्वीनारायण शाहको बुझाइमा, पृथ्वीनारायण शाहकालीन चेतनामा यो विषयलाई हामीले जसरी बुझेका हौँ अहिलेको समयमा त्यो चिज त्यसरी सम्भव हुन्छ कि हुँदैन। हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो हो। जस्तो आत्मनिर्भरताको पाटो, अब अहिले आत्मनिर्भरता, राष्ट्रको आत्मनिर्भरता, परिवारको आत्मनिर्भरता, समाजको आत्मनिर्भरताको अर्थ के हुन्छ? अहिले त अब जस्तो यहाँ यो अहिले हेर्नु न, यो चाहिँ प्रविधिले ल्याएको यो सुविधा, यहाँ मूल प्रवाहको टिभी पत्र पत्रिका भन्ने एउटा पनि छैन। म बोलिरहेको छु, नेपालीले मेरो बोली सुनेको छैन, तर यो युरोप र अमेरिकामा कतिले यसलाई यहाँ लाइभ गरेको छ, अघि उहाँ पुगिसक्यो। यसरी बदलिएको छ परिस्थिति। त्यसो भएको हुनाले अहिले आत्मनिर्भरता होइन, अहिले अन्तर्निर्भरताको युग छ। अहिले एउटाले बल्ब बनाउँछ, एउटाले विद्युत आपूर्ति गर्छ, एउटाले क्यामेरा पठाउँछ, एउटाले तालिम पठाउँछ, अर्कोले प्रविधि पठाउँछ र यो समाज चाहिँ अहिले टिकिराखेको छ। यसलाई माइनस गर्ने बित्तिकै हाम्रो गेवालीजी रसियाबाट पढेर आउनु भएको छ। मैले सुनेको रसियन प्रविधि चाहिँ हरेक प्रविधि उल्टो थियो अरे। जुन प्लग हुन्छ त्यो प्लग यस्तो हुन्छ हाम्रो भने उसको यस्तो थियो अरे। उसको अभिप्राय के थियो अरे भने अर्काले कपी गर्लान् कि भनेर। मार्केट उसको सोभियत मात्रै भयो, आखिर त्यसको इकोनोमी नै कोल्याप्स भयो। त्यत्रो पावर हेर्नु त अहिले जाब युक्रेनसँग लड्नु परिरहेछ। यत्रो हो नि युक्रेन भने त रसियाको अगाडि त। अव्यवहारिक नीति भयो भनेदेखि यसरी फसिन्छ। अब अहिले खालि एउटा जुन यो चिप्ससँग रिलेटेड मिनरल्स युक्रेनसँग भएको हुनाले त्यो मिनरल्स चाहिँ चाइना र युक्रेनसँग मात्रै छ अरे, झगडा त्यसका लागि हो। भरे उहाँले अब उहाँ त हाइड्रो एक्सपर्ट पनि हुनुहुन्छ, उहाँले ठिकसँग यसको व्याख्या गर्न सक्नुहुन्छ। त्यतिको लागि यो युद्ध भइरहेछ। युक्रेन विनष्ट भइसक्यो, मलाई लाग्छ त्यो रुइन नै हुनेवाला छ भोलि, किनभने यो धरती कचाकुचुक होस् तर पुटिनले त्यो कुरालाई छोड्नेवाला हुँदैन। किन छोड्नु भनेको रसिया सकिनु हो। त यसरी अहिलेको दुनियाँमा चाहिँ बदलाव आइराखेको छ। योसँग हामी कसरी आफूलाई पनि बचाउन सक्छौँ र पूर्वजहरूले जे हामीलाई भूमि दिएका होलान्, भाषा दिएका होलान्, धर्म दिएका होलान्, संस्कार संस्कृति दिएका होलान्, त्यसलाई हामी कसरी चिरस्थायी बनाउन सक्छौँ, यो मैले देख्दाखेरि अहिलेको मूलभूत प्रश्न हो। र योसँग तालमेल गरेर यदि हामीले यी विचारहरूलाई चाहिँ अगाडि लैजान सक्यौँ भनेदेखि बल्ल यसको अर्थ हुन्छ। त्यसको लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ, हामीले बुद्धि विवेक लगाउनु पर्ने हुन्छ, हामीमा दूरदर्शिता पनि चाहियो, हामीमा वैज्ञानिक चेतना पनि चाहियो, सोच पनि चाहियो, यावत कुराहरू चाहियो। अब त्यसको बजार छ कि छैन त? करिब करिब अन्त्यतिर म आउँदैछु। यो सबैभन्दा मूलभूत प्रश्न हो। समाजको अहिले समाजले कस्तो प्रकारले सोचिरहेछ त?
समाजमा जुन किसिमका असन्तुष्टिहरू छन् त्यसको कारण के हो त? के भयो भने उनीहरूले चाहिँ यो सबै चिजलाई चाहिँ अपनत्वमा लिन सक्छन् त? भनेपछि त समावेशिताको कुरा भने पनि, पहुँचको कुरा भने पनि, पहिचानको कुरा भने पनि ती सबै चिजहरू त्योसँग सम्बन्धित हुन्छन्। अहिलेलाई उसले चित्त बुझाउला, मलाई ठिक छ भन्ला, तर भित्र उसको मनले त्यो कुरालाई यदि मानेन भनेदेखि त्यसले एउटा संस्कार निर्माण हुन सक्दैन। त्यसकारण उसलाई सहभागिता दिनै पर्यो, उसको चाहनालाई समेट्नै पर्यो, उसका भावनाहरूलाई, उसको आत्मसम्मानलाई हामीले रिकग्नाइज गर्नै पर्छ। त्यो भयो भने मात्रै मुलुक चाहिँ बलियो हुन सक्छ। त्यसकारण यो बारेमा तिन चारवटा टर्मिनोलोजीहरू मात्रै म प्रयोग भनेर राष्ट्र, राष्ट्रियता, राष्ट्रवाद, देशभक्ति, यो सम्बन्धमा महत्त्वपूर्ण कुरा भने चाहिँ यिनी चारवटा हुन्। राष्ट्र भनेको भूगोल भनेर बुझेका छौँ हामीले चाहिँ, तर राष्ट्र भनेको सँगसँगै जनता पनि हो। नेसन, पिपुल्स, त्यसलाई काहीँ नेसन भन्छन्, काहीँ पिपुल्स भन्छन्, काहीँ के भन्छन्। हामीले चाहिँ राष्ट्र भन्नाले भूगोल, देश भनेर बुझेका छौँ। तर यो नेसन भनेको चाहिँ जनता पनि हो, नागरिक पनि हो। यो प्रतिको समर्पण भाव नै वास्तवमा राष्ट्रियता हो। जनतालाई जस्तो अघि हाम्रो यहाँ गङ्गाले भनिरहेछ नि, म थारू मधिसे के के भनिरहेछ नि त। अब हामीले देख्दाखेरि मधिसे थारू एकै ठाउँमा छ, तर थारूको अर्कै भनाइ रहेछ, मधेसीको अर्कै भनाइ रहेछ नि त। यहाँबाट त यो कुरा आयो, त तिनीहरूको के भावना हो त? त्यो चिजलाई हामीले ओन गर्ने गरी उसलाई पावरमा सेयरिङ दिनुपर्ने हो, उसको अस्तित्वमा सेयरिङ दिनुपर्ने हो, के गर्नुपर्ने हो? त्यो गर्यो भने बल्ल उसले त्यसलाई चाहिँ ओन गर्न थाल्छ भन्ने चाहिँ यसको मतलब हो। त्यसपछि राष्ट्रवाद। राष्ट्रवाद चाहिँ परिभाषामा के भनिन्छ भनेदेखि राष्ट्रवादले अन्तत मानिस मानिस बिचमा विग्रह नै ल्याउँछ भन्ने छ, द्वन्द्व नै ल्याउँछ भन्ने छ, तेरो मेरो पना बढी चाहिँ दिमागमा हालिदिन्छ र यो राष्ट्रवाद भनेको अन्तत खराबै छ भन्ने छ। जस्तो अहिले जुन काश्मीर इत्यादिको कुरा हामी देखिरहेछौँ नि, बिहान मैले सोसियल मिडियामा एउटा देखिरहेको थिएँ, जति ठाउँमा पनि मुस्लिम जुन जुन समयमा मुस्लिम आक्रमण भएको छ भारतमा, हरेक समयमा बीजेपीको सरकार छ त्यहाँ भन्ने छ। किनभने मुस्लिमहरूमा एउटा उत्तेजनाको भावना, किनभने आर्टिकल 370 को रिजल्ट त अहिलेको काश्मीरको क्राइसिस हो नि त। त्यो भएको हुनाले के गर्दाखेरि काश्मीरीहरूले आफूलाई चाहिँ यसमा समाहित गराउन सक्छन् भन्ने एउटा पोइन्ट हामीले दिन सक्दाखेरि भारतीय राष्ट्रियता जति बलियो हुनसक्छ, शक्ति प्रयोग गर्यो भने त्यति बलियो नहुन सक्छ भन्ने चाहिँ यसको भावना हो। त्यसो भएको हुनाले हामी जम्मै नेपालीहरूले हुनुपर्ने भनेको चाहिँ देशभक्ति हो। त्यसमा आफ्ना भावनाहरू हुन्छन्, आफ्ना पहिरन इत्यादिकै कुरा गरौँ न। जस्तो अहिले यी जम्मै हामी हेरौँ न, यी अब कसैले पनि जम्मैले सुट लगाएको छ, टाई लगाएको हुन्छ, सारा कुरालाई किन अब के कारणले यस्तो होला त? सजिलो यसैमा छ, सहजता यसै। यस्तो लुगा लाएर, सुट लगाएर, टाई लगाएर, अङ्ग्रेजी बोलेर कुनै पनि मान्छे देशभक्त हुन सक्छ कि सक्दैन त? मेरो विचारमा त सक्नुपर्ने हो। किनभने यो पोसाक हो, मेरो आस्था मेरो मनभित्र छ। तर हाम्रो व्याख्या के भयो भने जसले जे लुगा लगाएको हुन्छ त्यो त्यही हुन्छ। त्यो हो भने त्यसको समष्टि नै देशभक्ति हो। कसैले चाहिँ लुङ्गी लगाएछ, कसैले कच्छार लगाएछ, कसैले दौरासुरुवाल लगाएछ, कसैले भोटो लगाएछ, जसले जे लगाओस् तर राष्ट्रप्रतिको उसको कर्तव्यबाट ऊ कहिले पनि च्युत नहोस्। त्यसको समष्टि नै वास्तवमा राष्ट्रियता हुन्छ र त्यही नै देशभक्ति हो। यो भावना चाहिँ पृथ्वीनारायण शाहले दिन खोजेको र त्यो नै पृथ्वी पथ हो भन्ने मेरो आफ्नो बुझाइ छ। तर हामीले यो अनुसारको आचरण नगरेको हुनाले हामी आज यो ठाउँमा छौँ भनेर म बुझ्छु। सम्भव हुन्छ भने यसलाई एकचोटि हामी फेरि एकचोटि आत्मविवेचना गरौँ, इतिहासका पानाहरू पल्टाउँ, समाजका भावनाहरूलाई उदिनौँ, हामी के चाहन्छौँ, हाम्रो मनभित्र के छ, त्यो कुरालाई बाहिर ल्याइसकेपछि मात्रै यसलाई हामीले आत्मसात गर्न सक्छौँ होला भन्ने जस्तो मलाई लाग्छ। मेरो विचारलाई सुनिदिनु भयो, मलाई मौका पनि दिनुभयो, किनभने सुन्न पनि गाह्रो छ, मौका दिने भन्ने त कुरै आउँदैन हाम्रो देशमा। आफ्नै हुनु पर्यो, ठ्याक्कै आफ्नो, कि सम्धि हुनु पर्यो, कि ज्वाइँ हुनु पर्यो, कि भाइ हुनु पर्यो, हरे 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 यसैलाई समावेशिता भने यिनीहरूले फेरि कस्तो
पृथ्वी पथको कारण अवसर पाइयो।
हजुर।
पृथ्वी पथको कारण अवसर पाइयो।
अब यसमा म गइनँ किनभने अभ्यास गलत छ। मैले बुझ्दाखेरि अभ्यास एकदमै गलत छ। यो गलत अभ्यासले यो स्थिति आएको होला भनेर म बुझ्छु। हामीले यदि सुधार्यौँ भने अहिले पनि सकिगएको छैन, तर जहाँसम्म मैले नेपालीहरूलाई चिनेको छु तलदेखि माथिसम्म हामी सिद्धिने बाटोमा छौँ। हाम्रो चाहना नसिद्धिने हो भनेदेखि बेला बितिगएको चाहिँ होइन, तर बित्नै लागेको चाहिँ हो। यसको लागि उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनैपर्छ, पुरस्कार र दण्डको व्यवस्था पनि हुनैपर्छ। मैले काहीँ पार्टीमा काहीँ काहीँ पनि क्या हुन्छ नि अलिकति घाटे आमामामामा उहाँ यी हुनुहुन्छ त उदाहरण, यत्रो अर्थशास्त्र अमेरिकाबाट गरेर आउनु भएको छ, पञ्चायतकै पालाको कुरा गर्ने भने उहाँलाई लगेर आवास मन्त्रीमा लगेर हालिदिए, पछिल्लो आयो त कृषि मन्त्री बनाइदिए। अनि उहाँले अनि कृषिमा के गर्ने भने अनि पढाइ छ अर्थमा, हालिदिएको छ कृषिमा। अब अहिले नै पनि, अब अहिले हेर्नु न ल, 8 क्लास पढेको प्रधानमन्त्री, 7 क्लास पढेको अर्थमन्त्री, 10 क्लास पढेको शिक्षा मन्त्री, अनि देशमा केही हुन्छ भनेर मान्छे बसिरहेछन्। किन पढ्नु पर्छ त्यसो भने? ल 21औं शताब्दीको नेपालीको चेतना यस्तो छ, यहाँबाट केही हुन्छ भनेर हामीले कल्पना गरेको भने बेकारको कुरा हो, त्यो सम्भवै छैन। त्यो अघि गङ्गाले भने 27 अरब खरब वैदेशिक ऋण पुग्यो। अब 27 खरबको हिसाबै निकाल्न अर्थमन्त्रीलाई आउँछ होला त, मलाई त गाह्रो होला जस्तो लाग्छ। त यो के चेतना हो त्यो? त्यसकारण हामी मैले त प्रारम्भिकमा छौँ, तर यो भनेपछि जम्मैलाई रिस उठ्छ, कोही पनि खुसी हुँदैन। खालि मैले चाहिँ किन भनिदिन्छु भने कोही पनि रिसाएर मेरो लागि केही पनि फरक पर्दैन, किनभने मैले 70 वर्ष बाँचिसकेँ। अब त मलाई यहाँ रहनुभन्दा जानमै कल्याण छ। अब मन्त्री नै भइहाल्यो भने समाज कल्याण मन्त्री दिने होला मलाई, अनि त्यो समाज कल्याण मन्त्री भएर मैले के गर्ने? यो सब कुरा चाहिँ आजको सन्दर्भमा भन्न पाउँदा एक प्रकारले प्रसन्नता भएको छ। नराम्रो नमान्नु होला, किनभने मैले यो कुनै अचम्म लाग्छ कि मलाई। अब कुनै जस्तो अब भेखबहादुर थापा किताबै बजारमा छ, सबभन्दा बढी राजाले मन्त्री बनाएको त भेखबहादुर थापालाई त होला। यो देशको समस्या नै राजतन्त्र हो भन्ने त्यसको सार छ। अब सूर्यबहादुर त एक नम्बरका गणतन्त्रवादी भइहाले, अब कसको नामले मसँग त फुसाको कोही पनि छैन। अब बाँकी रहेका 4जना पनि रिसायो भने मैले कहाँ जानु, नागरिकतै खोज्दैलान् फेरि भोलि। यही हो। त्यसकारण मैले राजालाई पनि भेट्दा भनेको थिएँ, सरकार हजुरको टिम एकदम गलत रह्यो है भनेर। मैले यहाँकालाई भने होइन क्या, मैले राजैलाई भनिदिएँ। त्यसकारण काहीँ न काहीँ त मिसिङ छ, त्यो मिसिङले गर्दाखेरि हामीले यो नियति बेहोर्नु परेको होला भन्ने म बुझ्छु। अब म धेरै बोल्दिनँ है, किनभने सोसियल मिडिया छ। अस्ति एकजना संवेदनशील संवैधानिक निकायको साथीसँग भेट भएको थियो, माइक साइक बाहिर केही पनि छैन, यो इन्फर्मल हो भन्ने कुरा भएछ। भरे एउटा चतुरीले त्यहाँ माइक राखेको राखे रहेछ। आफूभन्दा पहिला त्यो चाहिँ बजारमा आइसकेपछि स्पष्टीकरण आइहाल्यो, त्यस कारण गाह्रो हुन्छ। अन्त्यमा फेरि सुनिदिनु भएको छ, कमसेकम राम्रोसँग सुनिदिनु भएको छ कि मलाई यही अचम्म लागेको छ, किन सुन्ने धरे तापनि रहेन क्या अब हाम्रो त। किनभने ए फटा जौडे के आएर भनिदिन्छ, के सुनिरहनु पर्यो भन्ने भित्र लागेको छ क्या मनमा। तैपनि मेरो चाहिँ सुनिदिनु भएको छ, आभार व्यक्त गरेर विश्राम लिन्छु। धन्यवाद, नमस्ते।